कि रवि रेलमा कि रवि जेलमा भनेको छौँ त हामीले। बाहिर आएपछि रेल बन्छन्, अदालतले सफाइ दियो भने त उनीहरू रेल बन्छन् नि। अनि देशमा हेर्नुहोस् न के हुन्छ माहौल। लुटतन्त्र मचाउनेहरूलाई त देशमा बस्न नैतिकता पनि छैन। तपाईँहरू यदि तपाईँहरूले काम गर्न सक्नुहुन्न भने बाटो छोडिदिनुहोस्, खुल्ला गर्नुहोस्। युवाले गर्छन्, देश बनाउँछन्। युवा भनेको देशको खम्बा हो। घरको जग बलियो छैन भने तपाईँहरू धुरी जतिसुकै बलियो बनायो भने तपाईँ फुर्ती गरेर नहिँड्नुहोस्। धुरी कुनै दिन लड्नेवाला छ, यो जनताले लडाइदिन्छ। खबरदार। यहाँ रवि लामिछाने मात्रैको कुरा आएन। यहाँ 2046 सालदेखि यताका नेताहरूको, कर्मचारीहरूको, ब्युरोक्राट्सको, यिनको सबैको सम्पत्ति छानबिन हुनु पर्यो। नेपाली जनताको माग पनि यही छ, सम्पत्ति शुद्धिकरण हुनुपर्छ, देशमा सुशासन कायम गर्नुपर्छ। रवि लामिछाने मात्रै कारवाही गरेर मात्रै हुन्छ? हिजोका चाहिँ त्यो भ्रष्टाचारका फाइलहरू खोल्नु पर्दैन, कारवाही गर्नु पर्दैन। भ्रष्टाचारी जोसुकै होस् सबैको सम्पत्ति शुद्धिकरण हुनैपर्छ। कसैलाई बचाउने र कसैलाई चाहिँ जेल हाल्ने एउटा प्रपञ्च रच्दै हुनुहुन्छ। सम्मानित प्रधानमन्त्री, सम्मानित गृहमन्त्री विश्वको इतिहासमा कस्तो हालतमा तानाशाहको पतन भएको छ त्यो इतिहास पनि पढ्नुहोस्। इतिहासको कालखण्डमा नेपाली जनताले तपाईँलाई छोड्दैन है। सबभन्दा सुरु गर्ने भ्रष्टाचार सुरु गर्ने कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रहरूको छानबिन गर्नु पर्यो। नेपाली जनताले सडकमा शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ, स्वतन्त्र नागरिक हो होइन। यहाँ कुनै तन्त्रको कुरो छोडिदिनुहोस्। न्यायिक छानबिन समिति बनाउनु पर्छ त्यो तिन कुनैको घटनाको बारेमा। त्यो नेपाली जनताको माग छ। सम्मानित गृहमन्त्रीले यो कुरा बोल्यो, जनताले के मागिरहेछ? न्यायिक छानबिन समिति बनाउन के आपत्ति? दालमा कुच काला हो कि क्या हो? जनताको छोरो मर्या छ, त्यहाँ युवा मर्या छ, पत्रकारले जिउँदै जल्नु पर्यो। न्यायिक छानबिन समिति बनाएर सत्य तथ्य घटनाको जानकारी जनतालाई ल्याउनलाई के भयो आपत्ति? जो सडकमा उत्रेर आन्दोलन गरेको छ नि नेपाली नागरिक होइन, जिल्ला अदालतले उहाँलाई चाहिँ धरौटीमा छोडिदियो, त्यो धरौटी पनि त्यहाँ बुझाएको छ। पुनर्वेदनमा आएर तपाईँको थुनामा राख्नु पर्यो भनेर फेरि आदेश गराइएछ है। सर्वोच्चमा जानु पाउने उहाँको नैसर्गिक अधिकार हो। यदि न्याय मरेको छैन भने स्वच्छ रूपमा सर्वोच्च अदालतले न्याय दिन्छ। बाटो खुल्ला छन्। कसैलाई हाल्नलाई एउटा खाल्डो खनिन्छ भने त्यो खाल्डोमा चाहिँ के त सरप्राइज पारेर एउटा एमुस थापिन्छ भने त्यो एमुसमा आफू पनि पर्न सक्छन् है। आफूले गरेको कुकर्म पनि हेर्नुहोस्। हामीले भनेका छौँ सम्मानित प्रधानमन्त्री, सम्मानित गृहमन्त्रीज्यूलाई भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ। जनता लुटिया छ, लुटेको 86 अर्ब जनताको फिर्ता हुनुपर्छ। देश लुटतन्त्र गर्न पाइँदैन। दलीय भागबण्डामा चाहिँ के त सम्मानित अदालतलाई चाहिँ प्रभाव पार्न पाइँदैन। तानाशाह भनेकै यही हो। पहिला त राजाले देश विकास गर भन्न पठाएका नेताहरूको गतिविधि यही हो त। 5 लेख्थे, अब श्री शाह महाराजको चाहिँ गतिविधिमा गइरहेछ।
ए भनेको नेताहरूको गतिविधि ठिक भयो भने तपाईँलाई चित्त बुझेन,
हो, चित्त बुझेको छैन। ठुलो मान्छेले बोलेपछि सही बोल्छ भन्ने होइन।
सानो मान्छेले पनि सही बोल्न सक्छन्।
अधिकार सबैको समान छ, आवाज सबैको बराबर हुन्छ। जनता हो नि सर्वेसर्वा, बोल्न पाउनुपर्छ। कुनै भिजन छ? नालायकहरू यिनीहरूको घैँटोमा घाम लागेको छैन। युवाहरूलाई त हेपेको छ त, जनतालाई हेपेको। तपाईँहरू सुध्रिनुहोस्, को कसो माग के के छ, जनताको माग सबै पुरा गरिदिनुहोस् न। तपाईँहरू के जान्छ? विगतलाई पनि सम्झिनुहोस्। तपाईँहरू एकपछि अर्को त राजनीति हस्तक्षेप गर्ने, 3 करोड 50 लाख नेपाली नागरिकलाई देशलाई नेतृत्व गर्नेहरूले सबैलाई समान हेर्नुपर्छ। एउटा झोपडीमा जन्मेको एउटा सर्वसाधारण व्यक्तिदेखि लिएर उच्च ओहदामा पदमा भएको व्यक्तिलाई सबैलाई समान गर्नुपर्छ। शासक भ्रष्ट भएपछि देश के भयो त? 34 अर्ब चाहिँ फाइदामा ल्याएर चाहिँ जनताको झोपडी झोपडीमा बत्ती बाल्ने एउटा चाहिँ जनजातिको छोरो कमिसन खाने कमिसनखोरहरूले कारवाही गरे। अहिले
त्यो त सबै भारतले गरिदिएको अरे नि त नेपालमा लोड सेडिङ अन्त्य सर।
कसरी गर्यो भारतले? के पनि गर्न नसक्ने चाहिँ कमिसनखोरहरूले त अर्कालाई दोष लाउन सजिलो छ त। एउटा एउटा बहाना बनाउँछन्, अरूलाई दोष लाउँछन्, आफू पन्छिन खोज्छन्, जनताले पत्याउँछन्? कुनै हालतमा पत्याउँदैनन् जनताले। जनताले कुनै हालतमा पत्याउँदैन। दलालीहरूलाई प्रोत्साहन दिएको छ पत्रकारज्यू। हरेक ठाउँमा अहिले जानुहोस् तपाईँ, मालपोत कार्यालयमा जानुहोस्, त्यहाँ दलालै दलाल छन्।
ए
त्यो माहौल सिर्जना कहाँबाट भएको पत्रकारज्यू? हो भ्रष्टाचारले संरक्षण दिने यिनै हो नि त यी नेताहरू।
दलाली गर्नु
एकपछि अर्को युवाहरूलाई प्रहार गर्ने, जसले देश बनाउँछु भनेर अघि आएका युवाप्रति प्रहार भएको छ। खबरदार, अब युवाले नेतृत्व गर्नुपर्छ है। तपाईँहरू छोडेर आफ्नो साइड लाएर पाखा लाएर बस्नु होला। यो लोकतन्त्रका फुलहरूलाई निमट्न पाइँदैन। तपाईँहरू 2-4 वर्ष बाँच्नु होला। तपाईँले 2-4 वर्ष आफ्नो चाहिँ के त राजनीतिक छवि जोगाएर तपाईँ हिँड्नु होला। तपाईँका पार्टीमा भएका कार्यकर्ता कति युवा छन्, तिनीहरूको भविष्य पनि कोर्नुहोस्। तन्त्र होइन, गरिब जनताले सुख पाउने, देश विकास हुने, समृद्ध हुने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, सुशासन कायम गर्ने एउटा मन्त्र चाहियो। त्यो मन्त्र ल्याउने भनेको अब युवाले, अरू यिनीहरूका भर छैनन्। 30-35 वर्ष नेपाली जनताले हेरिसके, त्योभन्दा अगाडि नै हेरेका हुन् यिनीहरूका। नेता होस् कि जो कोही भए पनि 46 सालदेखि यता नेपालको सत्तामा पदमा बसे, ओहदामा बसे, सबैको चाहिँ के त सम्पत्ति छानबिन गर्नु पर्यो, सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। यहाँ रवि लामिछाने मात्रैको कुरा आएन। यहाँ यत्रो चाहिँ भ्रष्टाचार गर्ने रवि लामिछानेको एउटा राजनीतिक प्रतिशोध त उहाँलाई साँधेकै हो त। हो, उहाँले भन्नुभएको एकदम सही छ, स्वाभाविक कुरो हो। नेपाली जनताको आवाज पनि यही छ, नेपाली जनताको माग पनि यही छ। 2046 सालदेखि यता नेता, कर्मचारीहरू, ब्युरोक्राट सबैको सम्पूर्णको के त र भ्रष्टाचारीहरू जो को को हुन् होइन, यिनको सबैको सम्पत्ति छानबिन हुनुपर्छ, सम्पत्ति शुद्धिकरण हुनुपर्छ, देशमा सुशासन कायम गर्नुपर्छ। भ्रष्टाचार विरुद्धको अभियान हामीले चलाइरहेको छौँ पत्रकारज्यू, नेपाली नागरिकले चलाइरहेको छ, नेपाली नागरिकको आवाज त्यही छ, त्यही त छ नि अहिले। हो, त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि तपाईँहरूले रवि लामिछाने मात्रै त्यसमा मात्रै यो देश बन्छ भने तपाईँहरूको लागि त्यो एउटा एक दुईजनालाई कारवाही गरेर मात्रै हुन्छ। हिजोका चाहिँ त्यो भ्रष्टाचारका फाइलहरू खोल्नु पर्दैन, कारवाही गर्नु पर्दैन। भ्रष्टाचारी जोसुकै होस् सबैको सम्पत्ति शुद्धिकरण हुनैपर्छ। यो नेपाली जनताको माग हो। अहिले तपाईँहरूले कसैलाई बचाउने र कसैलाई चाहिँ के त हाल्ने एउटा जेल हाल्ने एउटा प्रपञ्च रच्दै हुनुहुन्छ। यो तानाशाह तपाईँको गतिविधि नेपालको विश्वको इतिहासमा तानाशाह कुनै कस्तो हालतमा चाहिँ तानाशाहको पतन भएको छ त्यो इतिहास पनि पढ्नुहोस्।
भनेको चाहिँ तपाईँले
इतिहासको कालखण्डमा तपाईँहरूलाई के त छुट दिने छैन। त्यही भएको हुनाले सम्मानित प्रधानमन्त्री, सम्मानित गृहमन्त्री होइन, कुन कुन विभागका मन्त्री हुन्, तपाईँहरूले बेलैमा के त यो 46 सालदेखि यता नेता कर्मचारी र ब्युरोक्राटदेखि सम्पूर्णको के त सम्पत्ति शुद्धिकरण हुनुपर्छ, छानबिन हुनुपर्छ। यही छ नेपाली जनताको माग। सुशासन कायम गर्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, यो तपाईँहरू सुध्रेर एउटा जनताप्रति उत्तरदायी हुने काम गर्नुहोस्। होइन भने तपाईँको इतिहासको कालखण्डमा नेपाली जनताले तपाईँलाई छोड्दैन है।
जस्तो यो भन्दै गर्दा तपाईँले भन्न खोजेको चाहिँ ठ्याक्क अब सबै जो जो भ्रष्टाचारमा मुछिएका छन्, जो जसको नाम आएको छ ती सबैको छानबिन हुन जरुरी छ।
सम्पत्ति शुद्धिकरण हुनु पर्यो, छानबिन हुनु पर्यो। यहाँ हेर्नुहोस् है, एक यहाँ तपाईँको मैले नेताहरूको मात्रै भनिनँ, कर्मचारी तन्त्रको पनि सबभन्दा सुरु गर्ने भ्रष्टाचारको सुरु गर्ने कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रहरूको छानबिन गर्नु पर्यो। कुनै सङ्गठन होस् कि कुनै संस्थान होस् कि कुनै चाहिँ एउटा सरकारी कर्मचारी होस् कि जो कोही भए पनि 46 सालदेखि यता, त्योभन्दा अगाडि हामी जाँदैनौँ, 46 सालभन्दा यताको नेता कार्यकर्ता र त्यो चाहिँ कर्मचारीदेखि सम्पूर्णको सम्पत्ति छानबिन हुनु पर्यो, सम्पत्ति शुद्धिकरण हुनु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो। यदि तपाईँहरूले कोही कोही व्यक्तिलाई मात्रै राजनीतिक प्रतिशोध साधेर चाहिँ कारवाही गरेर चाहिँ हामीले सम्पत्ति शुद्धिकरण 3-4 वटा मुद्दा लगाउने, तपाईँहरू सङ्गठित अपराधदेखि लिएर सम्पत्ति शुद्धिकरणदेखि लिएर तपाईँको चाहिँ के त यो सहकारी ठगीदेखि लिएर अनेक मुद्दा चलाउने तपाईँहरूले 46 सालदेखि यता नेताहरूको चाहिँ के त सम्पत्ति शुद्धिकरण गर्नुहोस्, छानबिन गर्नुहोस्, जनताले छोड्दैन है। यो कुरा तपाईँहरू ख्याल गर्नु होला।
जस्तो अर्को बाटोबाट चाहिँ अहिलेको अवस्थामा यो सरकारले जुन तिनकुनेको जुन एउटा हिंसात्मक द्वन्द्वात्मक विद्रोह भयो त्यसको न्यायिक छानबिन समिति बनाउनुपर्छ भनेर नेपाली जनताको माग भइरहेको छ। अब सरकारले चाहिँ गृहमन्त्रीज्यूले चाहिँ अब त्यो बनाउनु जरुरी छैन भन्ने जस्तो अभिव्यक्ति दिनुभयो भन्ने किसिमका कुराहरू आइरहेका छन्। अब यसमा तपाईँको विशेष गरी भनाइ के छ?
हाम्रो चाहिँ यो नेपाली नागरिकको भनाइ, नेपाली जनताको भनाइ, नेपाली जनताले सडकमा शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ, स्वतन्त्र नागरिक हो होइन, यो व्यवस्थामा चाहिँ शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ। यहाँ कुनै तन्त्रको कुरो छोडिदिनुहोस्, यहाँ कुनै तन्त्रको कुरो छोडिदिनुहोस्। यहाँ चाहिँ के हुनु पर्यो भनेदेखि भ्रष्टाचारीहरूलाई कारवाही हुनु पर्यो, सुशासन कायम हुनु पर्यो, देश समृद्धतिर जानु पर्यो। त्यो घटनाको त अब अरू अरू घटनाका त यो अनावश्यक घटना त्यो छानबिन समिति बनाउनु नपर्ने होइन। यो चाहिँ के त एउटा चाहिँ यहाँ चाहिँ एउटा सङ्गठन छ अथवा एउटा चाहिँ के त सरकारको निकाय छ, त्यो निकायले चाहिँ कारवाहीको प्रक्रिया सुरु गर्दा उपयुक्त हुने ठाउँमा त छानबिन समिति चाहियो भनेर माग गर्नेहरू त्यो चाहिँ संसदीय छानबिन समिति बनाउनु पर्छ, नेपाली के अरे न्यायिक छानबिन समिति बनाउनु पर्छ त्यो तिनकुनेको घटनाको बारेमा। त्यो नेपाली जनताको माग छ, नेपाली नागरिकको माग छ। या संसदीय छानबिन के अरे न्यायिक छानबिन हामी बनाउँदैनौँ, बनाउनु पर्दैन भन्ने यो गलत यो प्रचार किन गरियो? सरकारको यो नेतृत्व गर्ने एउटा चाहिँ सम्मानित गृहमन्त्रीले यो कुरा बोल्यो, जनताले के मागिरहेछ? कुनै पनि घटनाको चाहिँ छानबिनको लागि न्यायिक छानबिन समिति बनाउन के आपत्ति? दालमा कुल काला छ, काला हो कि क्या हो? यो जनताले शङ्का गरे। अब
अब जनतालाई यदि शङ्का गर्न नदिने हो भने चाहिँ यो सरकारले न्यायिक छानबिन समिति बनाउनु पर्छ।
बनाउनै पर्यो नि, जनताको माग होइन। जनता किन सडकमा अहिले हेर्नुहोस् त, अहिले सडकमा एउटादेखि अर्को सङ्गठन हेर्नुहोस् दिनादिन बढ्दैछ आन्दोलन। देश सधैँ आन्दोलनको भुमरीमा मात्रै रुलमलिरहने, अनि त्यहाँ चाहिँ के त यदि त्यहाँ चाहिँ राज्य पक्षबाट बल प्रयोग गरेर चाहिँ जनताको छोरो मर्या छ, त्यहाँ जो मरे पनि युवा मर्या छ, पत्रकारले त्यहाँ जिउँदै जल्नु पर्यो, यस्तो चाहिँ ऊ भइरहेछ। यो विषयमा छानबिन समिति बनाएर, न्यायिक छानबिन समिति बनाएर सत्य तथ्य घटनाको जानकारी जनतालाई ल्याउनलाई के भयो आपत्ति?
त्यो तर त्यहाँनिर जनता मरेको होइन, एउटा राजावादी कार्यकर्ता मरेको भन्ने किसिमको चाहिँ सरकारले रवैया देखायो नि सर।
हामीले भनेका छौँ कुनै तन्त्रको कुरो छोडिदिनुहोस्, कुनै तन्त्रको कुरो छोडिदिनुहोस्, भ्रष्टाचारीहरूलाई भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन कायम गर्नु पर्यो होइन, देश समृद्ध हुनु बन्नु पर्यो। जो सडकमा उत्रेर आन्दोलन गरेका छ नि, जो गरे नेपाली नागरिक होइन, नेपाली नागरिक 3,50,00,000 नेपाली नागरिकको समान अधिकार छ नि पत्रकारज्यू।
तपाईँले भन्न खोजेको चाहिँ जुनसुकै तन्त्र जेसुकै होस्, अब जनताको आशा अपेक्षा र आकाङ्क्षालाई पुरा गर्नुपर्छ।
हो, तन्त्र जुनसुकै भए नेपाली नागरिक हो, नेपाली नागरिक मरेको छ, नेपाली नागरिकले जिउँदै आगो लगाएर पत्रकार जस्तो एउटा राज्यको चौथो अङ्ग एउटा चाहिँ के त समाचार गरेर देशमा चाहिँ के त निष्पक्ष रूपमा चाहिँ त्यो कुनै पनि एउटा चाहिँ आन्दोलन अथवा घटनाको चाहिँ त्यो ऊ चाहिँ ल्याउने एउटा पत्रकार जिम्मेवार देशको चौथो अङ्गको एउटा पत्रकारले जिउँदै जल्नु पर्यो। त्यो घटनाको विषयमा यो चाहिँ के त न्यायिक छानबिन समिति बनाउन के को आपत्ति? आफूले गल्ती गरेको छैन, सरकार त्यहाँ चुकेको छैन भने किन यो चाहिँ गैर जिम्मेवारी अभिव्यक्तिहरू दिँदैछन् त? सबैको माग त्यो छ त भने सबैलाई समेट्नु पर्यो नि। त्यही हो हाम्रो तानाशाह लाद्न खोजेको भनेको। यो निगाह बस्ने यो देश एकदम चाकडीबाजले बिग्रिएको छ पत्रकारज्यू, चाकडीबाज
जस्तो रवि लामिछानेकै कुरा गरौँ अहिलेलाई, उच्चको आदेश विरुद्ध रवि लामिछाने सर्वोच्च अदालत जाँदैछन् भन्ने चर्चा छ। अब के हुन्छ? अब यदि साँच्चीकै रवि निर्दोष छन् भने, यदि रवि दोषी छन् भने त कारवाही हुन्छ, हुनु पर्यो। यदि निर्दोष छन् भने चाहिँ उनलाई अदालतले न्याय दिन्छ जस्तो लाग्छ?
होइन। यो त देशमा यदि न्यायालय मरेको छैन, न्यायालय जनता देश जनताप्रति उत्तरदायी छ, न्यायालय स्वच्छ छ, स्वच्छ न्यायालय छ। हामीले न्यायालय सम्मानित अदालतलाई हामी त सम्मान गर्छौँ। अदालतले चाहिँ के फैसला गर्छ भन्ने कुरो त त्यहाँ त एउटा नियम कानुन विधि सम्मत रूपमा त्यहाँ तर्कहरू तपाईँको चाहिँ के त विमर्शहरू होला होइन। जे भए पनि एउटा नेपाली नागरिकले एक ठाउँमा चाहिँ उसले त्यहाँ के चाहिँ जिल्ला अदालतले उहाँलाई चाहिँ के गरिसक्यो, धरौटीमा छोडिदियो। अब उच्च अदालतमा गएर मुद्दा हाल्यो, त्यहाँ उसले पुनरावेदन गर्यो, त्यो धरौटी पनि त्यहाँ बुझाएको छ। पुनरावेदनमा आएर तपाईँको के गरेको छ त के अरे यिनलाई किन थुनामा राख्नु पर्यो भनेर फेरि आदेश गराइएछ है पत्रकारज्यू। अब उहाँले चाहिँ अब सर्वोच्चमा जानु पाउने उहाँको नैसर्गिक अधिकार हो। त्यो कसैलाई कसैमाथि अन्याय भयो, मलाई चाहिँ यो त के त अन्याय भयो, घोर अन्याय भयो भने न्यायालय जानु त स्वाभाविक कुरो हो।
नैसर्गिक अधिकार हो।
यदि न्याय मरेको छैन भने स्वच्छ रूपमा सर्वोच्च अदालतले चाहिँ के त उहाँलाई न्याय दिन्छ।
यदि उहाँ निर्दोष हुनुहुन्छ भने।
यदि उहाँ निर्दोष हुनुहुन्छ भने त न्यायालयले चाहिँ हामी न्यायालयप्रति विश्वास गर्छौँ होइन। न्यायालय स्वच्छ छ, न्यायालयलाई कसै राजनीतिक प्रभाव दबाब पारिएन भने उहाँले यदि उहाँले गलत गर्नुभएको छैन भने त उहाँले न्याय पाउनुहुन्छ। बाटा खुल्ला छन्, धेरै बाटाहरू छन् है पत्रकारज्यू।
तर न्यायालय पनि दबाब र प्रभावमा परेको छ भन्ने किसिमका आरोप लाग्छ नि बेला बेलामा।
हो, हामीले भनेका छौँ तराजु लिएर बस्ने श्रीमानहरू चाहिँ किन राजनीतिक दबाब र प्रभावबाट यो पार्टीगत रूपमा दलगत रूपमा चाहिँ त्यो चाहिँ कर्मचारी तन्त्र हामीले भनेका छौँ, न्यायालय कर्मचारी तन्त्र होइन, यहाँ सेना प्रहरी अब जस्तै हुन्छ नि संवेदनशील अङ्गहरू देशको चाहिँ एउटा शान्ति सुरक्षा गर्ने, जनधनको क्षतिलाई न्यूनीकरण गर्ने होइन, नेपाली जनताको चाहिँ जीवजानको सुरक्षा गर्ने निकायमा चाहिँ राजनीतिक ऊ लाद्न पाइँदैन, खबरदार। राजनीतिक ऊ एउटा पार्टीको चाहिँ दलगत रूपमा ऊ लाद्न पाइँदैन भनेका छौँ हामीले। नेपाली नागरिकको माग चाहिँ छ, देशले यदि स्वच्छ न्यायालय छ भने, स्वच्छ न्यायालय छ भने त सही तरिकाले निर्णय गर्नु पर्यो नि त। उहाँको त अधिकार छ, त्यहाँ भोलि उहाँ त्यहाँबाट नै भएन जनतासँग जान सक्नुहुन्छ। अब त न्यायालयले दिने सजाय तोक्ने होइन, न्यायालयले स्वच्छ रूपमा छानबिन गर्यो भने त उहाँ निर्दोष हो यदि हो भने त उहाँलाई त सफाइ पाउनुहुन्छ, त्यो त स्वाभाविक कुरो हो। अनि एउटा कुरो चाहिँ के चाहिँ बुझ्नु भनेदेखि कसैलाई मैले तपाईँ हामीले कसैलाई हाल्नलाई एउटा खाल्डो खनिन्छ भने त्यो खाल्डोमा चाहिँ के त पार्नलाई सरप्राइज पारेर एउटा एमुस थापिन्छ भने त्यो एमुसमा आफू पनि पर्न सक्छन् है। हेर्नुहोस्, आफूले गरेको कुकर्म पनि हेर्नुहोस्। हामीले भनेका छौँ सम्मानित प्रधानमन्त्री सम्मानित गृहमन्त्रीज्यूलाई, नेपाल सरकारलाई के भनेका छौँ भनेदेखि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, जनता लुटिया छ, जनताको लुटेको छायाजीहरू जनताको फिर्ता हुनुपर्छ, देश लुटतन्त्र गर्न पाइँदैन। दलीय भागबन्डामा चाहिँ के त देशका चाहिँ यो एउटा चाहिँ सुरक्षा निकायदेखि लिएर चाहिँ यो चाहिँ सम्मानित अदालतलाई चाहिँ प्रभाव पार्न पाइँदैन। तपाईँहरूको चाहिँ सत्ता र शक्ति पाउँथ्यो तानाशाह भनेकै यही हो। यस्तो व्यवस्था नेपाली जनताले स्वीकार छ। अहिलेको यो कतै शताब्दीमा आएर जनता चाहिँ तपाईँको पुरै राणा कालको जस्तो जनतालाई चाहिँ यहाँ चाहिँ दबाउन राखेर श्री छ महाराज बन्न खोजेर कहाँ पाइन्छ पत्रकारज्यू?
भनेको यो सरकार श्री 3 महाराज बन्न खोज्यो त्यसो भए।
श्री छ महाराज बन्न खोज्या हो,
श्री 6 अझ।
श्री छ। पहिला त राजाले श्री 5 लेख्थे, अब श्री छ महाराजको चाहिँ गतिविधिमा गइरहेछ। हेर्नुहोस् है, श्री 3 त अब राजा पहिला श्री 5 थिए, श्री 3 त राजालाई चाहिँ मूर्ति जस्तो बनाएर राणाहरूले शासन गरेका होइन।
अब त्यो त्यति बेला त एउटा चाहिँ ऊ राखेर गरेका, अब अहिले त न यिनीहरूका लगाम लाउने कोही छ न काहीँ केही छ। जनताले 5 वर्षलाई चुनाव जिताएर पठाएका छन्। जनताप्रति देशप्रति उत्तरदायी हो, भ्रष्टाचारलाई कायम गरेर देश समृद्धतिर जाऊ, देश बनाऊ, देश निर्माण कार्यमा लाग, युवाहरूलाई रोजगारको सिर्जना गर, कल कारखाना खोल, होइन, देश विकास गर भन्न पठाएका नेताहरूको गतिविधि यही हो त।
ए भनेको नेताहरूको गतिविधि ठिक भयो भने तपाईँलाई चित्त बुझेन?
यो चित्त बुझेको छैन। यो जनताले जनताको आवाज उठले बोलिरहेछौँ। यहाँ आएर एउटा ठुलो मान्छे, एउटा चाहिँ ठुलो पदमा भएको मान्छेले बोल्दाखेरि चाहिँ यहाँ तपाईँको चाहिँ नेपाली जनताले नेपालमा कस्तो एउटा संस्कार छ भनेदेखि ठुलो मान्छेले बोले पनि सही हुन्छ भन्ने।
जे बोले पनि सही।
ठुलो मान्छेले आएर तपाईँ यहीँ मेरो ठाउँमा आएर चाहिँ एउटा चाहिँ मेरै एउटा चाहिँ पूर्व सुरक्षाकर्मीको मेरो सबभन्दा ठुलो पदको मान्छे आएर बोल्यो भने नेपाली जनताले त्यसलाई भाइरल बनाउँछ। कुरो बुझ्नुभयो? ठुलो मान्छेले बोलेपछि सही बोल्छ भन्ने होइन।
सानो मान्छेले पनि सही बोल्न सक्छन्।
अधिकार सबैको समान छ, आवाज सबैको बराबर हुन्छ। कोही पढे लेखेका विद्वान होलान्, कोही भुइँ मान्छे होलान्। विद्वानले मात्रै देश चल्छ, भुइँ मान्छेले जनता हो नि सर्वेसर्वा। त्यो जुन अन्जान केही नजान्ने अबुझ जनताले पनि अहिले के त बोल्न पाउनुपर्छ। तिनको कान तिनलाई पनि के त सही ट्र्याकमा हिँड्नु पर्यो, सही निर्देशन दिनु पर्यो, सही मार्ग निर्देशन गर्नु पर्यो। देशको चाहिँ के त मार्ग चित्र कोरेर विकासको मार्ग चित्र कोर्नु पर्यो। कुनै भिजन छ? कसैको भिजन छैन। या त सधैँ जनतालाई राज गर्ने सोझा साझा नेपालीहरूलाई यी 46 हामीले भनेका छौँ, 46 सालदेखि यताका देश लुटेका यी भ्रष्टाचारीहरू जोसुकै होस्, नेता होस् कि कर्मचारी होस् कि ब्युरोक्राटका कुनै एउटा चाहिँ व्यक्ति होस् कि संस्थानका कर्मचारी जो कोही भए पनि भ्रष्टाचारी देश लुटेर यी भ्रष्टाचारहरूको चाहिँ के त सबैको सम्पत्ति शुद्धिकरण गरेर चाहिँ के त त्यो माहौल बन्नुपर्छ। जनताको माग त्यही छ, जनताको माग त्यही छ अहिले।
जस्तो अर्को एउटा प्रश्न चाहिँ अहिले गणतन्त्र जोगाउनु पर्ने कुरामा चाहिँ अब शीर्षस्थ दलहरू सबै एक ठाउँमा भएका छन्। अब नेपालमा गणतन्त्रलाई चाहिँ सुदृढ गरेर लानुपर्छ, सुधारेर लानुपर्छ, प्रत्यक्ष कार्यकारीमा जानुपर्छ भन्ने माग जनताको उठिरहेको छ। यसमा सरकार जति सक्दो चाँडो गयो उति फाइदा हुने होइन?
होइन, यो त सही कुरा हो नि, सही कुरा हो, सही कुरा हो। किनकि नेपाली जनताले कालखण्डको इतिहासदेखि कतिपटक व्यवस्था फाले त, सधैँ व्यवस्था फाल्ने, सधैँ व्यवस्था ल्याउने, नयाँ व्यवस्था ल्याउने भन्ने, अर्को व्यवस्था ल्याउने भन्ने, सधैँ देशमा अराजक गति, देशलाई चाहिँ के त अस्तित्व लाने, सधैँ खाल्डोमा हाल्ने, आफ्नो राजनीतिक दाउपेचले यो गर्न पाइँदैन। 3 करोड 50 लाख नेपालीलाई गोलबन्दी गर्नुपर्छ, गर्न सक्नु पर्यो। सबै विपक्षीहरूलाई प्रतिपक्षीहरूलाई जो जसले चाहिँ अहिले देश सडकमा चाहिँ आन्दोलन गरिरहेछन् नि, आज हेर्नुहोस् त, सुशासन कायम गरेको देश बनाउन लागेको भए देशका कर्णधार भनेका बालबच्चा र युवा हो कि होइन? तिनलाई पढाउने, ती अहिले भएका नेताहरूलाई पढाउने शिक्षकहरू अहिले सडकमा आएर चाहिँ के त आफैले पढाएका व्यक्ति चाहिँ त्यहाँ नेता भएर चाहिँ देशको नेतृत्व गर्दैछन्। लौ न केही दिनु पर्यो भनेर गुहार गुहार भनेर त्यस्ता चाहिँ विद्वान शिक्षकहरू, हामी त गुरुआबा गुरुआमा भन्छौँ, ती गुरुआमाले अहिले चाहिँ के त जन्माएका चेलाहरूले चाहिँ के त ती गुरुआमाको मागहरू पुरा गर्न नसक्ने नालायकहरू हामीले भनेका छौँ। जसले शिक्षा दियो त्यो त गुरु भनेको त देउता सर मान्छे हो नि, मान्नु पर्यो नि। उनीहरूले गलत माग लिएर आएका छैनन् होला त। कसैले शिक्षा दिन्छ भने त्यो गलत पढाउँछ त शिक्षकले।
नेताका पूर्व गुरुहरू।
पूर्व गुरुहरू जो भए पनि मास्टर टिचर भनेको शिक्षक भनेको गुरु होइन। हामी जन्मेर हाम्रो बाबुआमाले 4-5 वर्षसम्म हुर्काउने, त्यसपछि त जम्मै विद्यालयले पढाउने शिक्षक गुरु आमाहरूले सिकाएका हामी चाहिँ यी नेताहरू, यिनीहरूको घैँटोमा घाम लागेको छैन, अझ ती शिक्षकहरूलाई पेल्दैछन्। तिनीहरूको माग सम्बोधन गर्नु पर्दैन राज्यले।
किन माग समाधान नगरिरहेको होला त्यसो भए राज्यले?
हो, पेलेको, हेपेको, जनतालाई हेपेको, आफ्ना गुरु आमा बाबुआमालाई हेप्नेहरूले अनि यी चाहिँ छोरा नातिहरूलाई त हेप्छन् नि पत्रकारज्यू, युवाहरूलाई त हेपेको छ त। त्यो युवाहरूलाई पढाउने शिक्षकलाई त हेप्यो भनेपछि यी त केही पनि होइन, भारे बुरे जनता केही पनि होइन, केही पनि बुझेको छैन, सबै सर्भिसहरू हामीलाई थाहा छ भनेर यिनीहरूले चाहिँ के त आफ्नो एउटा ऊ देखाएका दम्ब र घमण्ड देखाइरहेछन्। त्यही भएर तपाईँहरू सुध्रिनुहोस्, को कसको माग के के छ, जनताको माग सबै पुरा गरिदिनुहोस् न, तपाईँहरू के जान्छ
आज शिक्षकहरूको माग पुरा नगर्नाले देशमा अर्को एउटा अफरातफरी मचिएको छ।
हो त। अब शिक्षकले त्यहाँ विद्यार्थीलाई पढाउनु पर्ने देशका कर्णधारहरूलाई, नयाँ जन्मिने कर्णधारहरू, देश नेतृत्व गर्नेहरू, देशलाई चाहिँ देशको भविष्य कोर्ने मार्गचित्र कोर्नेहरूलाई, अब तिनीहरूलाई चाहिँ पढाउनु पर्ने गुरुबाहरू अहिले सडकमा आउनु परेको छ आन्दोलन। लौ न केही दिनु पर्यो, केही हामीलाई चाहियो।
गुहार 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 गर्नु परिरहेछ।
उनीहरूले गलत माग लिएर आएको छैनन् होला नि, त्यो विषयमा त संवेदनशील हुनु पर्यो नि त, सरकार राज्य सरकार संवेदनशील हुनु पर्यो नि त। हामीलाई पनि त्यही गुरुहरूले पढाएको पनि उहाँहरूलाई त्यो विगतलाई पनि के त सम्झिनुहोस्, विगतलाई पनि सम्झिनुहोस्। आफ्ना गुरुबा गुरुआमालाई चाहिँ तपाईँहरूले को माग सम्बोधन गर्न सक्नुहुन्न भने तपाईँले छोरा नातिहरू, देशका युवा कर्णधारहरूको तपाईँले केही गर्नु भएको छैन। तपाईँहरू चाहिँ गुरुबा गुरुआमालाई पेल्ने, तिनले जन्माएका युवाहरूलाई चाहिँ तपाईँहरू के महापे तरिकाले पेलेर चाहिँ के दबाउन खोज्ने तपाईँहरूलाई खबरदार। तपाईँहरू देशमा जो जसले जे जे मागेका छन्, जो जुनले चाहिँ गलत सही माग्छ भने सबै पुरा गर्नुहोस्। एकपछि अर्को त राजनीति हस्तक्षेप गर्ने, आफ्ना दलका उलाग्ने, मामा भन्जा लर चाहिँ मामा भान्जा भाइ भतिजा हेर्ने होइन। यो गार्जेनबाट देश नेतृत्व गर्ने सब 3 करोड 50 लाख नेपाली नागरिकलाई देशलाई नेतृत्व गर्नेहरूले सबैलाई समान हेर्नुपर्छ। एउटा झोपडीमा जन्मेको एउटा सर्वसाधारण व्यक्तिदेखि लिएर उच्च ओहदामा पदमा भएको व्यक्तिलाई सबैलाई समान गर्नुपर्छ।
तर यो सरकारले समान
शासक भ्रष्ट भएपछि त देश के भयो त?
त्यसो भए यो सरकारले समान व्यवहार कसैलाई गरेन।
गरेछ त, गरेको छैन नि पत्रकारज्यू। किन आउनु पर्छ त आफैले पढाएको शिक्षकहरू आन्दोलन गर्दै अहिले देशलाई चाहिँ, देशमा यो एउटा चाहिँ हामीले भनेको छौँ पटक पटक, यत्रो देशलाई चाहिँ के त यो लोड सेडिङ रहित बनाउने कुलमान घिसिङ जस्ता चाहिँ जनजातिका छोराहरू अहिले लाई चाहिँ किन प्रहार गरियो? अहिले हामीले उज्यालो नेपाल मात्रै भन्छौँ, हिजो उज्यालो नेपाल होइन, हिजो चाहिँ तपाईँको लोड सेडिङ 22-24 घन्टा हुँदाखेरि त्यति हुँदाखेरि पनि देश विद्युत प्राधिकरण घाटामा गएको विद्युत प्राधिकरणलाई 34 अर्ब चाहिँ फाइदामा ल्याएर चाहिँ यत्रो र घर घरमा चाहिँ जनताको झोपडी झोपडीमा बत्ती बाल्ने एउटा चाहिँ जनजातिको छोरो, त्यसलाई हेपेर चाहिँ त्यो एउटा चाहिँ के जे पनि गर्न सकिन्छ भनेर आफ्नो एउटा चाहिँ कमिसन खाने कमिसनखोरहरूले कारवाही गरे।
त्यो त सबै भारत,
अहिले
त्यो त सबै भारतले गरिदिएको अरे नि त नेपालमा लोड सेडिङ अन्त सर, कस्तो कुरा गर्नुहोस् तपाईँ?
कसरी गर्यो भारतले? भारतले लोड सेडिङ गरे भए त्यो त तपाईँको चाहिँ 22-24 घन्टासम्म लोड सेडिङ भएर त्यो विद्युत प्राधिकरण किन घाटामा गयो त?
अब त्यही भन्नुभयो हाम्रो मन्त्रीज्यूले त।
केही गर्नु सिङ्गो नबाँध्नेहरू अब के पनि गर्न नसक्ने चाहिँ कमिसनखोरहरूले त अर्कालाई दोष लाउन सजिलो छ त। एउटा एउटा बहाना बनाउँछन्, अरूलाई दोष लाउँछन्, आफू पन्छिन खोज्छन्, जनताले पत्याउँछन्?
जनताले अब पत्याउँदैनन्।
कुनै हालतमा पत्याउँदैनन् जनताले कुनै हालतमा पत्याउँदैनन्। यसको विषयमा चाहिँ के त हामीले भनेका छौँ, तपाईँहरू सुध्रिनुहोस्, जनताप्रति उत्तरदायी हुनुहोस्, युवाको माग पुरा गर्नुहोस्।
जस्तो
तपाईँहरूका विदेश नीति हेर्नुहोस् त, अरू देशका विदेश नीति, एउटा सरकार बन्यो भने विदेश नीति 15-20 वर्षमा उसको चाहिँ के त एउटै ड्रेनमा हुन्छ। यहाँ सरकार पटकेपछि परिवर्तन हुने, विदेश नीति परिवर्तन हुने, देश विदेश धाउने, अनि त्यहाँ चाहिँ के त देशमा यस्तो भएको यिनै हो देश बिगार्ने। देश त अडिग हुनु पर्यो नि, आफ्नो एउटा नेतृत्व अडिग हुनु पर्यो होइन, जनताप्रति उत्तरदायी हुनु पर्यो। जनताले साथ दियो भने तपाईँ नेतृत्व रहनुहुन्छ, जनताले साथ दिएन भने तपाईँ कसरी रहनुहुन्छ पत्रकारज्यू? तपाईँलाई एक मिनट पनि त्यो पदमा ओहदामा भने जनताप्रति उत्तरदायी हुनुहुन्न भने तपाईँलाई नैतिकता छैन, तपाईँहरू राजीनामा दिएर निस्किनुहोस्।
भनेको जनताले विद्रोह गर्यो भने कुनै पनि खैरियत हुँदैन शासकहरूको।
होइन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा प्रजातन्त्रमा त प्रजातन्त्र भनेको जनताले शासन गर्ने देश यो व्यवस्था हो होइन। प्रजातन्त्र भनेको त अब राजाको बेला प्रजा भएको प्रजातन्त्र भन्थ्यो, हामी लोकतन्त्र भन्छौँ होइन। अब लोकतन्त्रमा लोकतन्त्र भनेको के हो? जनताको शासन, जनताले शासन गर्ने व्यवस्था हो कि होइन?
हो, सत्य हो।
हो, जनताले चुनेर पठाएका यिनीहरूलाई यस्तै काम गर्न, भ्रष्टाचारीहरूलाई जोगाऊ, बिचौलियाहरूलाई जोगाऊ, बैङ्कको लोन नतिर, विद्युत प्राधिकरणको पैसा नतिर भनेर चाहिँ के त यो एउटा चाहिँ देशमा चाहिँ के त उस्काउट भस्काउट गरेर चाहिँ के त जनता लुट्ने एउटा आफ्ना कार्यकर्ता मात्रै पोस्ने यो गलत दलालीहरूलाई प्रोत्साहन दिएको छ पत्रकारज्यू। हरेक ठाउँमा अहिले जानुहोस् तपाईँ, मालपोत कार्यालयमा जानुहोस्, त्यहाँ दलालै दलाल छन्। मालपोत कार्यालयमा एउटा चाहिँ सानो एउटा चाहिँ रसिद काट्नु पऱ्यो, लाइन बस्नु पऱ्यो भने 500 ल्याउनुहोस् न भन्छ। त्यो सिस्टम त्यो बनायो किन? हुन त कसैले गरी खाने एउटा त्यो ठाउँ पनि होला, किनकि देशमा रोजगार छैन। युवाहरू अहिले चाहिँ के त हजारौँ लाखौँ युवाहरू विदेश जानुपर्ने अवस्था छ, रोजगार गर्न बोलाउन मलाई हाम्रो गरिब ऋण दिन सकेन, खाना पाइएन, विदेश जाने माहौल बनाएको छ। अब युवाहरूले त्यहाँ रोजगार पाएको होला 500 1000 रुपियाँ चाहिँ उठाएर होइन, त्यो माहौल सिर्जना कहाँबाट भएको पत्रकारज्यू?
ए
हो, भ्रष्टाचारले संरक्षण दिने यी नै हो नि त यी नेताहरू।
दलाली गर्नु पनि बाध्यता हो त्यसो भए।
बाध्यता भयो नि त, खानु पर्यो, बाँच्नु पर्यो, बालबच्चा पढाउनु पर्यो, घर व्यवस्था त चलाउनै पर्यो नि। अनि त्यहाँ दलाल गरे भनेर यहाँ दलालीहरू भन्छ, त्यो दलाल त बाध्य बनाएर गरेको छ। कसले गराएको त? राज्यले। राज्यले तिनीहरूलाई कल कारखाना खोलेको, तिनीहरूलाई रोजगारी सिर्जना गरेको, अनेक प्रशिक्षण दिएर देश समृद्धतिर विकासतिर लाग्न देश लाग्ने हो कि एकपछि अर्को युवाहरूलाई प्रहार गर्ने, जसले देश बनाउँछु भनेर अघि आएका भर्खर आएका नयाँ सहयोगीहरूलाई चाहिँ निमन्ठे काम गरिरहेछन् नि। हो, युवाप्रति प्रहार भएको छ, खबरदार। युवालाई अब युवाले नेतृत्व गर्नुपर्छ है। हामीले यहीँबाट भन्छौँ नेतृत्व अब युवालाई दिनुपर्छ। तपाईँहरू छोडिदिनुहोस्, तपाईँहरू छोडेर आफ्नो साइड लाएर पाखा लाएर बस्नु होला।
भनेको अबको खाँचो भनेको 1 2 3 मुलुकमा युवा हो।
युवाहरूलाई युवा नभए देश बन्दैन। विश्वको कुनै पनि इतिहास, कुनै पनि उसमा तपाईँ हेर्नुहोस्, युवाले युवा नभइकन देश बन्छ?
बन्दैन, छैन।
विश्वको कुनै देश बनिएको छ? हो, देश बनाउने काम गर्ने जोस जाँगर भएका युवाहरूलाई चाहिँ नेतृत्व पनि उनीहरूलाई दिनुपर्छ, नेतृत्व पनि उनीहरूलाई दिनुपर्छ। यो गणतन्त्रका यो लोकतन्त्रका फुलहरूलाई निमट्न पाइँदैन, युवालाई निमट्न पाइँदैन। किनकि तपाईँहरू 2-4 वर्ष बाँच्नु होला, तपाईँले 2-4 वर्ष आफ्नो चाहिँ के त राजनीतिक छवि जोगाएर तपाईँ हिँड्नु होला। तपाईँका पार्टीमा भएका कार्यकर्ता कति युवा छन् तिनीहरूको भविष्य पनि कोर्नुहोस्। घरमा चाहिँ घरको गार्जेनै ठिक छैन भने अरू ठिक किन, अरूलाई चाहिँ अरू कसरी सुध्रिने? जसले चाहिँ आफ्ना चाहिँ त्यो बालबच्चाहरूलाई चाहिँ के त राम्रो शिक्षा दीक्षा दिनुपर्नेहरू, राम्रो सन्देश दिनुपर्ने, राम्रो मार्ग चित्र कोर्देर चाहिँ के त भविष्य कोरिदिनु पर्नेहरू अहिले चाहिँ के त तिनै युवातिर, तिनै आफ्ना आफूले जन्माएका फुलहरूतिर चाहिँ प्रहार गर्न लागेका छन्। त्यही भएको हुनाले तपाईँहरू सुध्रिनुहोस्। सधैँ तपाईँहरूले
जस्तो गणतन्त्रकै युवाहरूमाथि प्रहार गर्नु भनेको सरकारमाथि पनि एउटा भारी बढ्नु हो या वज्रपात पर्नु हो। त्यसो भए
तन्त्रको कुरा छोडिदिनुहोस् भनेको छु पत्रकारज्यू, तन्त्रको कुरा छोडिदिनुहोस्। 3 करोड नेपाली नागरिक एउटै हुन्, सबैको समान अधिकार छ। यहाँ चाहिँ युवामाथि प्रहार गर्न पाइँदैन। युवालाई चाहिँ साथ सहयोग लिएर युवाहरूको जोस जाँगरलाई चाहिँ के त काम गर्ने वातावरण ठाउँ दिनु पर्यो।
तन्त्र होइन, गरिबले सुख पाउने मन्त्र चाहियो।
यो तन्त्र होइन, गरिब जनताले सुख पाउने, देश विकास हुने, संविधानले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, सुशासन कायम गर्ने एउटा मन्त्र चाहियो। त्यो मन्त्र ल्याउने भनेको अब युवाले, अरू यिनीहरूका भर छैनन्। 30-35 वर्ष नेपाली जनताले हेरिसके, त्योभन्दा अगाडि नै हेरेका हुन् यिनीहरूका। त्यही भएको हुनाले यो
यदि भोलि रवि लामिछाने क्लिन भएर बाहिर आयो भने, यदि सर्वोच्च अदालतले रवि लामिछानेको पक्षमा फैसला गरिदियो भने, उनका प्रमाणहरूले उनी ठग प्रमाणित भएनन् भने, उनी क्लिन भएर बाहिर फेरि राजनीतिमा आयो भने के हुन्छ?
कि रवि रेलमा कि रवि जेलमा भनेको छौँ त हामीले। कि रवि जेल जानु पर्यो, कि रवि बाहिर आएपछि रेल बन्छन्।
ए
अदालतले सफाइ दियो भने त उनीहरू रेल बन्छन् नि।
कि रवि जेलमा कि रवि रेलमा?
कि रवि रेलमा।
ओहो, त्यो अवस्था,
दुर्गेश थापाले गाएको गीत यो त एउटा मार्मिक गीत छ नि, त्यो पनि बुझ्नु पर्यो नि। कि रवि रेलमा कि रवि जेलमा। अब
त्यो अवस्था बन्छ अब।
त्यो अब वार्की पार हुन्छ। सम्मानित अदालतले उहाँ यदि निर्दोष छ, उहाँले के त गल्ती गरेको छैन भने सम्मानित अदालतले भोलि उहाँलाई चाहिँ के त सफाइ दियो भने उहाँ त रेलमा हो। अनि देशमा हेर्नुहोस् न के हुन्छ माहौल।
जस्तो अब यो भन्दै गर्दाखेरि अर्को बाटोबाट हेर्दाखेरि चाहिँ रवि लामिछाने बाहिर निस्कियो भने, यदि उनी निर्दोष प्रमाणित भएर बाहिर आए भने चाहिँ भोलि आज जो जसले उनीमाथि प्रतिशोध साधियो भनिएको छ, जो जसलाई कारवाही गर्छु भनेका छन् उनले, कारवाही हुन्छ तिनीहरूको?
होइन, तिनीहरूलाई मात्रै होइन, 46 सालदेखि यता नेता कार्यकर्ताको जुन कर्मचारी तन्त्रदेखि लिएर चाहिँ जुनै पनि सङ्गठन होस्, जुनै पनि संस्थान होस्, जुनै पनि ठाउँको होस् कि भ्रष्टाचारको विषयमा सम्पत्ति शुद्धिकरण गर्नु पर्यो नेतृत्वमा बस्नेहरूको, या नागरिकता 3-4वटा बनाउने, या डुप्लिकेट सर्टिफिकेट ल्याउनेदेखि लिएर देशमा चाहिँ के त यो कागजमा गाईलाई गोरु बनाएर चाहिँ अनेक लुतन्त्र मचाएकाहरूलाई हामीले भनेका छौँ। 50वटा काण्ड मचाउनेहरूलाई त सबै त्यसै गइहाल्छन्। त्योभन्दा अलावा पनि जो जो 46 सालदेखि यता नेतृत्वमा बसेर चाहिँ देश ब्रह्मलुट गरेका छन्, त्यो नेता होस् कि कर्मचारी होस् कि ब्युरोक्राट होस् कि कुनै जो कोही होस्, कुनै सङ्गठन संस्था होस्, यहाँ तलमाथि ठुलो पद र ओहदाको कुरो आउँदैन, सबैको सम्पत्ति छानबिन हुनुपर्छ। यहाँ उहाँले राजनीति, उहाँप्रति राजनीतिक प्रतिशोध राख्ने मात्रैको कुरो होइन, त्यो राजनीतिक प्रतिशोध राख्ने त त्यसै पर्छ नि, आफ्नो एउटा दुनो सोचेर हिँडेका त त्यसै पर्छ नि यिनीहरू त।
जस्तो अर्को पाटोबाट हेर्दाखेरि चाहिँ अब यो सरकारको आयु कति लामो हुन सक्छ?
यो त हिजो भोलि भरे पनि ढल्न सक्छ, भोलि पनि ढल्न सक्छ होइन। यो त हाम्रो ऊ चाहिँ 84सम्म टिकोस् भन्ने छ,
84सम्म टिकोस्,
84सम्म टिकोस् न।
देशमा स्थिरता हुनु पर्यो,
देशमा स्थिरता हुनु पर्यो, समृद्ध हाम्रो सरकार ढलाउने बनाउने हाम्रो ऊ छैन, जो नियत छैन हाम्रो, त्यो गलत नियत छैन।
नियत छैन।
हामी पूर्व सुरक्षाकर्मी हिजो देशको लागि लडेको, हामीलाई देशमा चाहिँ के त सुशासन कायम भएको देश चाहन्छौँ हामी, देश विकास भएको समृद्धको देशमा हामीले रगत पसिना बगाएका छौँ। यहाँ हिजो 30-29 वर्ष हाम्रो एउटा कुनै सङ्गठनमा बसेर चाहिँ हामीले रगत पसिना बगाएका छौँ। हामीलाई देशप्रति माया छ, देश समृद्धतिर जानुपर्छ, देश विकासतिर जानुपर्छ, युवालाई रोजगार सिर्जना गर्नुपर्छ। युवाले चाहिँ के त घरको चाहिँ नेतृत्व गर्नेहरू, गार्जेनहरू तपाईँहरूले चाहिँ के त आफ्ना छोरा नातिहरूले चाहिँ रोएर हिँडेको, कराएर हिँडेको, चिच्याएको तपाईँहरू कसरी हेर्नुहुन्छ ए पत्रकारज्यू? तपाईँलाई नैतिकता छ? हो, त्यही भएको हुनाले तपाईँ हो, तपाईँ पनि युवा हो सोधेँ है मैले, तपाईँ युवा होइन, तपाईँ कर्णधार हो नि, तपाईँ पत्रकार हो।
कसलाई? मलाई नैतिकता सोधिरहनु भएको छ तपाईँ?
तपाईँ जस्तो एउटा पत्रकार त्यहाँ मर्नु परेको छ हिजो, तपाईँ जस्तो हो कि होइन?
कस्तो दुःखदायी छ, सरकारले खै त हेरेको।
हो, र हामीले त एकदम संवेदना व्यक्त गरेका छौँ। सरकारले चाहिँ वक्तव्य निकाल्नुपर्छ, राहत उहाँको उ गर्नुपर्छ। त्यही भएको हुनाले हामीले भनेका छौँ न्यायिक छानबिन समिति गठन गर्नु न। तपाईँहरूलाई के भयो?
तर त्यो
तपाईँहरूको गल्ती छैन भने, आफूले गल्ती गरेको छैन भने त्यो न्यायिक छानबिन समिति बनाउँदा के फरक पर्छ ए पत्रकारज्यू?
प्रहरीका पूर्व डिआइजीहरू द्वय हेमन्त मल्ल र केशव अधिकारीसँग मैले अन्तर्वार्ता गरेँ र उहाँहरूले भन्नुभयो त्यहाँको डिआइजी भनेको त एउटा एक लेभलको कमान्ड नेतृत्व गर्ने नै तह हो होइन। उहाँले भन्नुभयो कि एकै दिनमा 700-800 राउन्ड अश्रु ग्यास 4-5 घन्टाको अन्तरमा चलेको हामीले थाहा पाएका थिएनौँ, यत्रो करियरमा देखिएन। के गरेको यो सरकारले, के गर्न खोजेको, किन राज्य आतङ्क मचाउन खोजेको भनेर भन्नुभयो। कस्तो दुःखदायी घटना हेर्नुहोस् त।
हो, यो त्यहाँ त अहिले त प्रहरी महानिरीक्षक होइन, अब अहिले राजु अर्यालहरू को सशस्त्रको प्रहरी महानिरीक्षकज्यू हुनुहुन्छ होइन, उहाँले भन्नुभएको छ हामीले त न्यूनतम बल प्रयोग गरेको, संयमित भएर गरेको भन्नुभएको छ होइन।
भनेको न्यूनतम
अब यहाँ पूर्व डिआइजी साहबहरू भन्नुहुन्छ 1200-1500 राउन्ड अश्रु ग्यास फालेको अहिलेसम्म हाम्रो चाहिँ यत्रो क्यारियरमा 29-30 वर्षको होइन, उहाँहरूले जागिर छोडेको कति भयो होला होइन। हाम्रो क्यारियर, हाम्रो उसमा चाहिँ यत्रो जुन कति सङ्घर्ष भए, कति आन्दोलन भए, कति उसमा चाहिँ हामीले चाहिँ के त कति नेतृत्व गऱ्यौँ आफैले, त्यस्तोमा हामीले कहिले पनि देखेनौँ राज्य आतङ्क भयो भन्नुभएको छ। त्यही भएको हुनाले हामीले के भनेका छौँ भने पत्रकारज्यू, सत्य तथ्य घटनाको छानबिन हुनु पर्यो, न्यायिक छानबिन समिति बनाउनु पर्यो। हामी पूर्व सैनिक, हामीले पनि केही तालिम ट्रेनिङ गरे होला, हामीलाई पनि के यसको विषयमा केही जानकारी होला, त्यो केही हामीलाई ज्ञान होला। हो, हामीले सकेसम्म चाहिँ के त कम बल प्रयोग गर्ने, त्यो भिडलाई नियन्त्रण गर्ने होइन, अब चाहिँ जनतालाई सम्झाउने, लास्ट स्टेपमा आफ्नो आत्मरक्षाको लागि मात्रै प्रतिकार गर्ने भन्छ पत्रकारज्यू। त्यहाँ त किन त्यत्रो चाहिँ बल प्रयोग गरियो?
किन गरियो जस्तो लाग्छ त्यति धेरै बल प्रयोग?
हो, यो विषयमा चाहिँ अब सबै सत्य तथ्य कुरो छानबिन गर्नलाई त न्यायिक समिति चाहियो भनेर जनताको माग हो।
यदि न्यायिक समिति भएन, जनताको माग सम्बोधन भएन, जनताको आक्रोश बढ्दै गयो, चरम विद्रोहको अवस्था सिर्जना भयो भने नेपालको अवस्था के बन्न सक्छ? नेपालको राजनैतिक धरातलमा त ठुलै धक्का पुग्न सक्छ नि, होइन?
हो, यो राजनीतिक धरातल होइन, देश लथालिङ्ग हुन्छ, देश बर्बाद हुन्छ। यो बेलैमा सोच्नु पर्यो, बेलै संयमित भएर गर्नु पर्यो। आफ्नो राजनीतिक दाउपेचले दुई दलीय उलाएर तानाशाहतिर जानु भएन। हामीले भनेका छौँ जनताप्रति प्रहार गर्न पाइँदैन, जनताको मुद्दालाई चाहिँ सम्बोधन गर्नुहोस्, नेपाली नागरिकको मागलाई सम्बोधन गर्नुहोस्, युवाहरूको चाहनालाई सम्बोधन गर्नुहोस्, नेपालका चाहिँ गरिब पिछडेका जनताहरूको पनि माग पुरा गर्ने तपाईँहरू चाहिँ के त आवाज सुन्ने गर्नुहोस्। आफ्नो एउटा चाहिँ ऊ मात्रै लादेर आफ्नो राजनीतिक दाउपेचले आफ्ना नेता कार्यकर्ता 22 लाख 25 लाख कति उनीहरूका चाहिँ कार्यकर्ता त भोटरहरू होइन, अब त्यो 5 लाख कार्यकर्तालाई मात्रै तपाईँ के त यो 3 करोड 50 लाखदेखि भन्दा माथि भयो कति भयो। जनसङ्ख्याको चाहिँ रेकर्ड पनि अहिलेसम्म अपडेट गरेको छैन देशमा, कति कति वर्ष हुनुपर्ने हो जनताको देशको रेकर्ड होइन। हो, ती जनता सबै हाम्रा चाहिँ के त नागरिक हुन्, यी सबैको माग समान छ। कुनै पनि आस्था लिएर हिँडे पनि, कुनै विचार लिएर हिँडे पनि यी नेपाली नागरिक हुन्। यी नेपाली नागरिकलाई सबैलाई समेट्नुपर्छ भने सबैको विचारलाई सम्मान गर्नुहोस्। आफ्ना झोले झाम्टेहरूलाई मात्रै बोकेर झोले झाम्टेलाई स्थान दिएर अरूलाई तपाईँले निषेध गर्न खोज्नुभयो भने देश लथालिङ्ग हुन्छ, देश मुठभेडतिर जान सक्छ। यसको विषयमा त राज्य बेलैमा संयमित हुनु पर्यो, राज्यले बेलैमा योजना ल्याउनु पर्यो, कार्ययोजना ल्याउनु पर्यो, जनतालाई प्रति उत्तरदायी हुने उ ल्याउनु पर्यो, जनतालाई रोजगारी दिने अवस्था सिर्जना हुनु पर्यो, विदेशमा भएका युवालाई नेपाल ल्याएर देशलाई बनाउने, देश राष्ट्र निर्माण गर्ने त्यो बाटो जानु पर्यो नि पत्रकारज्यू। अब देश त भोलि यो एकदम मुठभेड हुने अराजक गतिविधिमा त एउटा तिनकुनेको घटनाले देखाएको छ, त्यसबाट पाठ सिक्नुपर्छ सरकारले। यहाँ राजनीतिक प्रतिशोध साध्ने होइन।
सरकारले
हिजो जसले आन्दोलन गरे, नेपाली नागरिकले आन्दोलन गरे, कसैले उस्काउट गर्यो, भस्काउट गर्यो, कसैले उचाल्यो होइन, त्यहाँ चाहिँ के त अराजक गतिविधिको मानवीय क्षति गर्ने, जनधनको क्षति गर्ने, कल कारखाना जलाउने होइन, सरकारी यातायातको सुविधा सुन्नु न, जनधनको क्षति हुने काम गर्नेलाई त कारवाही त राज्यले ल्याउनै पर्छ, आफ्नो ठाउँमा छ।
तर यो सबै उक्साहट सुन्नुहोस् न, तर यो सबै उक्साहट गर्ने र यो जनताहरूलाई भड्काउने काम चाहिँ राज्यले गर्यो, राज्य आतङ्क गर्यो भने त पूर्व डिआइजीहरूले बोल्नुभयो।
हो त राज्यले संयमित भएर राज्यले बेलैमा सोचेर त्यो संवेदनशील ठाउँ एयरपोर्टको नजिक अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ देशी विदेशीहरू आउने त्यो एउटा चाहिँ सबभन्दा नेपालको एउटा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल त्यही मात्रै छ नि।
त्यो ठाउँमा त आन्दोलन गर्नै दिनुहुन्थेन नि।
त्यो आन्दोलनको छेउछाउमा चाहिँ यत्रो आन्दोलन गरेर दिएर अनि त्यत्रो असुल ग्यास फालेपछि त्यत्रो हवाई हेर्नुहोस् अन्तर्राष्ट्रियमा कस्तो सन्देश गयो।
कति चाहिँ तपाईँको चाहिँ के त ट्राफिक जाममा पर्यो, एयर ट्राफिक जाममा जहाजहरूबाट घुम्नु पर्यो, विदेशी जहाजहरू
देशी विदेशी पर्यटकहरूले कुन नजरले हेरे, विदेशीहरूले कुन नजरले हेरे?
हो त। त्यही त हामीले भन्छौँ, हामीले यहाँ भित्र हाम्रो भित्र देशभित्र हामीले चलाएका छौँ भने यिनले गलत सोचे होलान्। विश्वले निगरानी गरेको हुन्छ, अन्तर्राष्ट्रले निगरानी गरेको हुन्छ यहाँको गतिविधि हो। त्यही भएको हुनाले देशको बेइज्जत नगर्नुहोस्, राष्ट्रको बेइज्जत नगर्नुहोस्। देशलाई विदेशीहरूले चाहिँ ल्याएको चाहिँ विदेशीले दिएको सहयोग तपाईँहरूले चाहिँ कमिसन खाएर ती देशी विदेशीहरूले हाम्रो देश बनाऊ भनेर दिएको सहयोगलाई चाहिँ अहिले चाहिँ के त कमिसन खाएर जम्मै भ्रष्टाचारले सुलुममा डुबेर यी चाहिँ अझ रेमिटेन्सहरू नेपाली युवालाई विदेश पठाएर तिनीहरूको रेमिटेन्स ल्याएर देशमा चलाएर चाहिँ हल्ला गर्दैछन्। जनताको कर, जनताले तिरेको करको पैसामा रामराज्य गरेर लुटतन्त्र मचाउनेहरूलाई त देश र जनमा बस्न नैतिकता पनि छैन। तपाईँहरूले हामीले यो देशै छोड भन्न खोजेको त होइन, तैपनि तपाईँहरूले चाहिँ के हो भनेदेखि यदि तपाईँहरूले काम गर्न सक्नुहुन्न भने बाटो छोडिदिनुहोस्, खुल्ला गर्नुहोस्। युवाले गर्छन्, देश बनाउँछन्। युवा भनेको देशको खम्बा हो, त्यो कुरा ख्याल गर्नु होला। घरको जग बलियो छैन भने तपाईँहरू धुरी जतिसुकै बलियो बनायो भने तपाईँ फुर्दिन गरेर नहिँड्नुहोस्। तपाईँहरूको के त जग छैन भने तपाईँको धुरी कुनै दिन लड्नेवाला छ, यो जनताले लडाइदिन्छ। तपाईँहरू छर्लङ्ग हुनुहोस् है।
जस्तो अबको अवस्थामा चाहिँ यो सरकारले सोच्नुपर्ने कुराहरू के के हुन्?
यो सरकारले सोच्नुपर्ने कुरा हामीले भनेका छौँ, युवातिर प्रहार गर्ने होइन। यो व्यवस्थाले ल्याएका अब यो चाहिँ अहिलेका राज्यमा जन्मिएका नयाँ फुलहरू, हामी तन्त्रको कुरा गर्दैनौँ पत्रकारज्यू, तन्त्र हामीलाई मतलब छैन, जुनै तन्त्र भए पनि यो भ्रष्टाचारीहरूलाई कारवाही हुनु पर्यो, के सुशासन कायम हुनु पर्यो, बिचौलियाहरूलाई चाहिँ के त कारवाही गर्नु पर्यो, देश लुटतन्त्र मचाउनेहरूलाई कारवाही गर्नु पर्यो। हामीले 46 सालदेखि यताको नेता, कर्मचारी, माथिल्लो तहमा बस्ने कर्मचारी होइन, तपाईँको चाहिँ ब्युरोक्राट्स जो जो भएका छन् यी चाहिँ देश लुटतन्त्र भने यिनका सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। राष्ट्र तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण आयोगमा कति मुद्दा विचाराधीन छन्, यिनीहरूका चाहिँ राजनीतिक दलका दबावले त्यहाँ चाहिँ के त आफ्नो सत्ता र शक्तिको दबावले ती मुद्दाहरूलाई चाहिँ के त हेर्न नमिल्ने रे, हेर्दैछौँ भन्ने यस्ता गतिविधि 5औँ वर्ष 10औँ वर्ष झुलाउने अनि 5 वर्षपछि भ्रष्टाचारको मुद्दै नलाग्ने भन्ने नियम ल्याउन खोज्नेहरू यिनीहरूका गतिविधि जनताले अब अहिले बुझेनन्, बुझेका छैनन्। 5 वर्षसम्म मुद्दा त्यहाँ जुन सम्पत्ति शुद्धिकरणको मुद्दा अल्झाइरहने आफ्नो शक्ति र पदमा उन्जेल त्यहाँ खबरदार
अब शक्ति र
खबरदार भन्ने त्यो जुन एउटा चाहिँ स्वच्छ संस्था हुन्छ नि, सम्पत्ति शुद्धिकरण आयो भनेको त स्वच्छ सङ्गठन हो नि त, एउटा संस्था हो नि त त्यो। मानव अधिकार भनेको चाहिँ स्वच्छ सङ्गठन हो नि त्यो हो। त्यस्तालाई चाहिँ प्रभाव पार्न पाइँदैन, जनता मार्न पाइँदैन। खबरदार, जनता मरिया छ, त्यही विषयमा हामीले न्यायिक छानबिन समिति बनाउनुहोस्। दोषी जोसुकै राज्य होस् या त्यो आन्दोलनकारी होस् कि जोसुकै होस्, सत्य तथ्य घटना चाहिँ स्वच्छ व्यक्तिको नेतृत्वमा न्यायिक छानबिन समिति बनाउन तपाईँलाई के आपत्ति पत्रकारज्यू? जनताको मागै यही छ, जनताले यो माग्यो भने त दिन के अप्ठ्यारो हो? आफूले गल्ती गरेको छैन, सरकार त्यहाँ चुकेको छैन भने त्यो न्यायिक छानबिन समिति बनाउँदा त के सरकारलाई त फाइदै हुन्छ त। आफ्नो आफ्नो चाहिँ राजनीतिक धरातल पनि माथि उच्च हुन्छ, त्यो सोच्नु पर्यो नि। आफ्नो कमी कमजोरी छैन भने त्यो चाहिँ न्यायिक छानबिन समिति बनाउँदैनौँ भन्न गैर जिम्मेवारी जननिर्वाचित सरकारका सम्मानित प्रधानमन्त्री र सम्मानित गृहमन्त्रीलाई एउटा अधिकार छ।
हस् त, यहाँको महत्त्वपूर्ण समय र सान्दर्भिक समयको लागि धन्यवाद। फेरि भेट्नेछौँ अर्को एपिसोडमा। नमस्कार।
हस् त, नमस्कार।